र तपाईँको पनि कुनै यस्तो इन्सिडेन्टहरू भएको छ भने कमेन्ट गर्नुहोस्।
यहाँनिर प्याज काटेर रेडी बनाएको छु पकौडाको लागि। मैले आज चाहिँ प्याजको मात्रै बनाउन लागेको, अरू बेला चाहिँ प्याजको मात्रै कहिले पनि बनाएको थिइनँ। अनि घरमा ठिक्कै बेसार सिद्धिएको रहेछ, तर पनि मलाई आज नै खानु मन परेर मैले चाहिँ पहेँलो दाल, ए सरी, हरियो दाल पिसेको बेसारको ठाउँमा। अनि खोर्सानी धेरै लगाएको छु, धनियाँ अलिक पिरो बनाउनु पऱ्यो भनेर खोर्सानी धेरै लगाएको, अनि रङ खोर्सानी, अब मसला, फुको मसला, अनि चामलको पिठो एड गरेको, अलिक कम्ती हुन्छ जस्तो लागेर बेसारले। मजाले मोलेर मैले चाहिँ पानी अलिक एड गरेँ, फेरि कम्ती भयो भनेर मैले पिठो थपेको। ल हेर्नुहोस्।
मैले चाहिँ एक गान अघि निकालिसकेँ, यो अलिक खारियो, अलिक डढे डढे भयो, के भयो। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेकी छु र आज मेरो खानामा छ प्याजको पकौडा, कुखुराको मासु अनि सलादमा प्याज र धनियाँ। यो चाहिँ सानो खालको टमाटर र धनियाँको अचार हो। अनि यहाँ सोडा। ओके फ्रेन्ड, अब चाहिँ म खाना सुरु गर्छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। अब म खान्छु। यो चाहिँ प्याजको चाहिँ मैले यसरी प्याजको मात्रै चाहिँ कहिले पकाएको थिइनँ, तर अलिक सोचेको जस्तो भएको छैन जस्तो लागिरहेछ। अब हेर्नुपर्छ खाएर। First bite friend. तर मिठो भयो। अहिले भर्खरै पकाइसकेको नि त। यो प्याज चाहिँ मिठै भए पनि तर त्यस्तो सोचेको जस्तो चाहिँ भएन रहेछ अलिक, किनभने यो बेसान नभएर, बेसान सिद्धिएको थियो, तर नि अब खानु मन पऱ्यो पकाइहाल्छु भनेर मैले आफै दाल पिसेको थिएँ नि त, अनि त्यही भएर अलिक चाम्रो चाम्रो भएको जस्तो लाग्यो मलाई चाहिँ। हरियो चना दाल पिसेको थिएँ। कुरुर कुरुर गरेर छ नि यो। हेलो। आज चाहिँ फनी भन्ने के भन्ने हेर्नुहोस् न, अघि यति पकौडा थियो, अब अहिले एकैचोटि खाली प्लेट देखेर तपाईँ पनि छक्क परिराख्नु भएको छ होला। किनभने अघि मेरो बच्चाले, छोराले दैलो ओपन गरी मागेर म भित्र गएको थिएँ नि त, तर अघि नै भाइले चाहिँ क्यामेरा अफ गरिदिएको रहेछ, तर मलाई चाहिँ यादै भएन। अनि म चाहिँ आएर फेरि सुरु सुरु चिसो हुन्छ भनेर छिटो छिटो खाएर बिदा पनि मागिसकेँ। अनि अहिले पो क्यामेरा अफ गर्नु पर्ने भनेर हेर्छु त अलरेडी अफै रहेछ। अनि चेक गरेको रेकर्ड कतिसम्म भयो भनेर, अघि भित्र गएदेखि रेकर्ड भएकै रहेन रहेछ। अनि त्यही भएर अब म फेरि खान सक्दिनँ, त्यसको लागि सो सरी भन्न चाहन्छु। यति खाइसकेको थिएँ मैले, यो चाहिँ खाइसकेको थिइनँ।
अनि त्यही हो, आज एकदम खल्लो भयो, तपाईँहरूलाई पनि खल्लो लाग्यो होला। अनि तपाईँहरूले चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, खल्लो लाग्यो होला, तर पनि प्लिज कमेन्ट गरिदिनुहोस्। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। र तपाईँको पनि कुनै यस्तो इन्सिडेन्टहरू भएको छ भने कमेन्ट गर्नुहोस्। Thank you for watching. See you next video. Bye.